हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल। आज चाहिँ हाम्रो हस्पिटलको सेरोफेरो देखाउँदैछु हजुरहरूलाई। हामी चाहिँ दमकबाट सिलगढी बाबालाई फलोअपको लागि आउँदै गरेको अवस्था।
हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल।
हस्पिटल कस्तो मजाले डेकोरेसन गरेको छ है।
आज चाहिँ हामी बाबाको फलोअपमा आएको छौँ सिलगढी शिव मन्दिर।
हिजो चाहिँ एनिभर्सरी थियो रहेछ हस्पिटलको, त्यही भएर कस्तो मजाले डेकोरेसन गरेको छ।
यहाँ चाहिँ हिजो प्रोग्राम भएको रहेछ, हस्पिटल प्रोग्राम थिएछ, कस्तो मजाले डेकोरेसन गरेको छ,
हेर्नुहोला हाम्रो भिडियो आजको बाबा र मेरो। हामी कति दौडधुप गऱ्यौँ, कति के गऱ्यौँ भन्ने हामीलाई मात्रै थाहा छ।
फेरि डेकोरेसन गरेको छ।
के सामान खोज्नुलाई यति आपत पऱ्यो हामीलाई, तर हामीले किन्यौँ।
हामी चाहिँ 6 महिनापछि मात्रै आउँदैछौँ कि यहाँ हस्पिटल चाहिँ।
तर पनि रमाइलो कुरा चाहिँ के भयो भने
6 महिना पछाडि आएको, टोकन लिएर बसिरहेछौँ अब बाबाको डक्टर भेट्नुलाई। हामी चाहिँ बिहानै आइपुग्यौँ नि त। यो चाहिँ यहाँको एकदम मर्निङ टाइम। बाबाको हस्पिटल AINU hospital हो यो चाहिँ। ठिकै छ, सबै राम्रै छ बाबा। यसपालि चाहिँ 6 महिनामा मात्रै आइपुग्नु भएको हो बाबा। हेलो बाबा, कति महिनामा आउनुभयो?
हेलो। 6 महिनामा आइसक्यो।
आज चाहिँ डक्टरले अरे बाबाले यसपालि ठगेर ठगेर ढिलो गर्नुभएको हो क्या आउन, कहिले मिटिङ कहिले के कहिले के भनेर। अनि यसपालि दबाई चाहिँ थियो 6 महिनाकै, लिएर बिचमा पनि लगिदिएँ मैले, दबाई थियो 6 महिनाको। अब आज डक्टरले के भन्छ म भरे सुनाउँछु ल। डराइ अहिले चाहिँ ला के भन्छ होला डक्टरले, बोलाएको टाइममा आएको छैन, 6 महिनामा आयो एकैचोटि भन्ने सम्झिरहनु भएको छ। अब अहिले के भन्छ डक्टरले हेरौँ है त। हाम्रो डक्टर चाहिँ यो क्याबिनमा हुनुहुन्छ, डाक्टर विजय किरण। के के गऱ्यौँ हामीले अहिलेसम्म?
ए, सुगर, फास्टिङ, पिपी अनि प्रेसर नाप्यो।
अब कहाँ जाने?
अब खाना खान।
ओके, भोक लागेको छैन?
हल्का।
हल्का लाग्यो। खाना पर्खिएको अवस्था खाएर कहाँ जाँदैछौँ बाबा अब खाना खाएर हामी?
डक्टरको चेम्बरमा।
ए अब हामी ट्याक्क डक्टरको चेम्बरतिर लाग्यौँ। बाबा मस्त भात खाएछ, डह्रो भएर हिँडे हिँडे हुनुहुन्छ सुगर घटाउन। अब पिपी दिनु छ नि त, अनि एकछिन बस्न नदिने, हिँडेको हिँडे हिँडेको हिँडे गर्ने अरे। 2 घन्टासम्म हिँडेर अनि ब्लड दिएर चाहिँ नर्मल रिपोर्ट आउँछ अरे। ए यही हो हस्पिटल चाहिँ, पछाडिबाट छिरेको हामी अहिले। यस यस्तो छ एरिया, हस्पिटल, इमर्जेन्सी त्यहाँ छ, फार्मेसी पनि त्यहाँ छ। ड्रेस
त्यसो 100 रुपियाँ छोड्दैन त, खुल्ला छैन अहिले।
ए अहिले भरे मिला भन्नुपर्छ नि,
त्यही भएर
अहिले यति खाली छ, भरे हामीले तपाईँ लिने बेलामा भिड हुन्छ यहाँ। ट्याक्क बिमारी चढ्दै हुनुहुन्छ। खाना खाया आपने? हम लोग भी खा के आ गए। हाँ, ट्याक्क बिमारीभित्र इन्ट्री भयो बिमारीको ट्याक्कसँगले। हेलो हेलो बाबा, अब के गर्ने टाइम हो?
अब पिपी दिने।
अब पिपी टाइम। कुदे कुदै हिँडे हिँडे अनि अब पिपी दिनलाई रेडी। 17 मिनट बाँकी छ बाबा अझै। बाबा अहिले हामी अब के गर्दैछौँ?
अब सुगर बिपी दिएर बसिरहेको छु।
के पर्खेको रिपोर्ट?
रिपोर्ट।
2-3 घन्टाको भन्दा धेर लाग्छ नि। रुँगिरहनु कि डुल्न जाउँ हौ?
जानुपर्छ होला कि के हो?
डुल्न जाने, अब डुल्न जाने, चिया सिया खाने होइन, त्यसै गर्नुपर्छ होला। बाबाको डक्टर चाहिँ पर यो उसमा हुनुहुन्छ, विजय किरण सर। तर के भने उहाँलाई चाहिँ टाइम लाग्छ अहिले हामीले देखाउन, किनभने हामी चाहिँ अहिले रिपोर्टको पर्खाइमा छौँ, हामीलाई टाइम लाग्छ, रिपोर्ट आउनु टाइम लाग्छ। त्यही भएर अब हामी चिया खान जान्छौँ।
धेरै जाम हुन्छ नि यो बाटो, बाफरे 10 मिनटको बाटो 1 घन्टै लागिदिन्छ कि। हामी चाहिँ पिपी दिएर बाबाको एकछिन सिलगढी पुगेर आउँ, प्रधान नगर पुग्नुलाई हिँडेको, यस्तो छ जाम, के गरेर पुगेर फर्किनु। बाबा अगाडि बस्नुभएको छ, यस्तो छ हालत। गर्मी छ अलिकति होइन, सिलगढीमा झन् धेरै गर्मी। कहिले बाटो बनिँदैछ, कन्स्ट्रक्सन हुँदैछ त्यता पनि, त्यही भएर यति धेरै जाम, यति धेरै जाम, यति धेरै जाम छ नि, के गरेर पुगेर आउनु। अब रिपोर्ट पर्खिन 2-3 घन्टा लाग्छ। अनि त्यतिखेर मेरो अलिकति सामान किन्नु थियो, दबाई सबाई किन्नु पर्ने थियो र त्यसकै लागि जाँदैछौँ हामी प्रधान नगर। जामले टाउको दुखायो, चल्यो गाडी चल्यो बल्ल जाम अलिअलि चाहिँ खुल्यो, अब कहाँसम्म हो फेरि घुद्रुकै होला। कन्स्ट्रक्सन हुँदैछ यहाँ पनि, नेपालको बाटो जस्तै नेपाल पनि भत्काएको, यहाँ पनि बनिँदैछ। 3टा गाडी कुद्छ यतापट्टि, त्यही पनि जाम हुन्छ। हामी प्रधान नगरबाट एनआरतिर लाग्यौँ। बाबा अगाडि अगाडि टुई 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 हिँड्दै हुन्छ, यस्तो छ भिड। ए रामदेव बाबाले आशीर्वाद दिँदै हुनुहुँदो रहेछ। प्रधान नगरबाट भित्र छिर्यौँ हामी। आरएनआरमा गएको, दबाई पाउँछ कि भन्दै मेरो दबाई यिनी छ। जे होस् गरम त छैन र पनि हिँड्नु चाहिँ कति गाह्रो हुन्छ, एकछिन पनि हिँड्न पाइँदैन। हिँड्दा हामी एनआर आइपुग्यौँ। एनआर मेडिकल चाहिँ यो मेडिकलमा चाहिँ प्रायः जस्तो दबाई खोजेको पाइन्छ कि, त्यो भएकोले आएको। मेरो चाहिँ दबाई के हुने हो अब हेर्दै जाउँ, पाउँछ पाउँदैन होइन। फाइनल्ली आइपुग्यौँ हामी एनआर मेडिकल। ओके, अब दबाई सोध्छु। एनआरमा दबाई पाइएन, त्यो भएर हामी अब कोटमोड जाँदैछौँ। बाबा गटक्क बस्नुभएको छ। अब कोटमोडतर्फ जाँदैछौँ प्रधान नगरबाट। उहिलेको बिल्डिङहरू जस्तो त त्यस्तै छ यहाँ। चाहिँ अब यहाँनिर चाहिँ सिक्किमको बसहरू पाउने ठाउँ आउनु आँट्यो हो, एसएनटी पुग्नु आँट्यौँ हामी। यहाँबाट चाहिँ सबै ठाउँ युपीहरू जाने, सबैतिर जाने बस पाउँछ। इभन यहीँनिरबाट बङ्गलादेश जाने पनि बसहरू पाउँछ यहाँ एभाइलेबल, यहीँबाट जान्छ। एसएनटी अब चाहिँ क्रस भयो क्या हो एसएनटी त हो होइन नि, अहिले क्रस भएको त।
एसएनटी
ए अब चाहिँ आयो। यो चाहिँ हाम्रो सिक्किम जाने एसएनटी बस स्ट्यान्ड यहाँनिर छ। भित्र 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 छ, तर कस्तो एसएनटी यो चाहिँ एसएनटी हो बस स्ट्यान्ड सिक्किमको। यहाँनिर ट्याक्सी स्ट्यान्ड पनि यतै छ, सिक्किम जाने गाडीहरू यहाँ पनि पाउँछ। हामी चाहिँ दबाई खोज्दै खोज्दै कहाँ जाँदैछौँ बाबा? दबाई खोज्दै
मार्केट।
दबाई खोज्दै खोज्दै मार्केट एरियाबाट दबाई खोज्नु बाबा। मेरो चाहिँ दबाई कहीँ पाएन, कहीँ पनि पाएन। खोज्दा खोज्दा गरेर हामी निराश भएर फर्किँदैछौँ शिव मन्दिर।
बस चढेर। बाबा पाए त दबाई?
पाएन,
कति ठाउँ खोज्यौँ?
10 ठाउँ जति खोज्यो।
पियर भ्यू मोड क्रस गऱ्यौँ। अब हामी शिव मन्दिरतर्फ लाग्दैछौँ। के गर्नु अब हामी सिटी सेन्टरतर्फ लाग्यौँ। हामीसित 1 घन्टा अझै टाइम छ। डक्टरको लन्च टाइम भयो, हाम्रो रिपोर्ट आएकै छैन। त्यो भएर सिटी सेन्टर हुँदै हुँदै घुम्ने अनि यहाँ पनि उता हस्पिटल पसेर दबाई पायो भने दबाई किन्ने भन्ने सोचाइमा बाबा अघि अघि म पछि पछि हिँडिरहेको छु। कि धेरै गलिसक्यो नि आज, दबाईले यति गलायो टाइम नभेटेर। कुदी कुदाई कुदी कुदाई कुदी कुदाई कुदी कुदाई कुदी कुदाई कुदी कुदाई। बाबाको खालि ब्यागबाट मात्रै खिचेको छु। बाबा दबाईले गलाइसक्यो नि।
हेलो, ए तपाईँ तिम्रो त स्पेसल रहेछ।
मेरो दबाई स्पेसल दबाई नपाएर भगवान्।
अब यहाँबाट यो चाहिँ लास्ट
अब यो लास्ट यहाँ पनि पाएन भने हामी कि नकिन्ने फर्किने भन्ने यसमा जाँदैछौँ।
City centre
city centre cross भएर फाइनल्ली हामी न्युटिया छिर्यौँ क्या, त्यही दबाई बुझ्नलाई। बाबा अब न्युटियामा चाहिँ पाउँछ होला कि तै भन्ने आश गरौँ हो है। अब पाउँछ कि पाउँदैन हेरौँ दबाई चाहिँ हो। अब न्युटिया जाँदैछौँ हामी दबाईको लागि। अब न्युटियाको फार्मेसीमा गएर बुझ्ने हो दबाई पाउँछ कि पाउँदैन।
अहिले फेरि पारो हिँड्दैछ।
न्युटिया न्युटिया हस्पिटल कस्तो छ एरिया, कस्तो पिसफुल छ है जग्गा चाहिँ। डाइरेक्ट फार्मेसीतिरै जाउँ, ती बुझौँ है बाबा।
डाइरेक्ट
अब हामी फार्मेसी जान्छौँ। फार्मेसी भित्र जस्तो उताभित्र
फार्मेसी
फार्मेसी यहाँ छ, बाहिर जाने। फार्मेसीमा गएर चाहिँ ट्याक्क सोध्ने हो, पाए पाउँछ। वा फेरि यहाँको फार्मेसी यति भिड हुन्छ नि जतिखेरै, भिडम भिड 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 भिडम भिड भिडम भिड।
त्यो लेभल निकाल्दा
फाइनल्ली यहाँ पनि पाएन। अब हामी रिटर्न ब्याक टु AINU बाबाको डक्टरकोमा। अब हामी के गर्छौँ बाबा?
अब टन्न जाने, डक्टरको छेउमा बस्ने,
डक्टर भेट्ने, दबाई लिने बाबाको अनि फर्किने, त्यति नै भयो काम।
डक्टर भेट्ने। बाबाको दबाई पनि,
बाबाको दबाईले नि यस्तै बनाउने हो कि फेरि?
बाबाको दबाईमा ग्लुकोनम लिने चल्ने, न कि फेरि
ग्लुकोनम लिने, ग्लुकोनम पनि 8.5को दियो भने, 850को दियो भने अनि त्यो पनि पाउँदैन फेरि।
कहाँ 500मा छोरी, 500कै लिएर जाने, तिमीलाई डाक्टरले जे भन्छ।
हामी सब काम यसरी बसको भाडा तिर्दै तिर्दै हामी कहाँ जाँदैछौँ बाबा? घर फर्किँदैछौँ हामी। अहिले 5:38 गयो बेलुकाको।
अवस्था छ बाबा, आज त अलिक छिटो भयो जस्तो लाग्यो घर।
झ्याम्मै रात परेको के
र पनि अरू बेला भन्दा
अरू बेला भन्दा अहिले चाहिँ अहिले कति बज्यो?
टाइम त 5:30,
5:30 भएपछि अलिकति
सधैँभन्दा छिटो।
अब गाडी उता पाइएछ भने छिटो भयो, अब गाडी पाइएन भने के
यता डक्टरले चाहिँ होइन, अरू बेला त हामी 6:30सम्म पुग्थ्यौँ।
6:30 त भएको छैन।
बाबा अब आफ्नो पैसा थान्को मुन्को गर्दै हुनुहुन्छ,
के अरे
थान्को मुन्को गर्दै हुनुहुन्छ भनेको पैसा, म त पैसा भाँडा तिरेर राखेको छु। ओके गाइज, हाम्रो आजको ट्राभलिङ स्टेज यहीँ समाप्त भएको छ होइन। हस्पिटलको पनि मिक्स गरिरहेको थिएँ मैले होइन, बाबालाई फलो गर्नु लागि गएको थिएँ। जस म फर्किँदैछु पानीट्याङ्कीबाट दमक। यस्तै छ, जिन्दगी चक्काचक चलिया छ। मेरो दबाई नपाएर पिरै पिरमा छ। बाबाको चाहिँ सबै दबाई पाएँ, यसपालि चाहिँ केही बाबाको टेन्सन छैन। के भयो अरे बाबा
रेकर्ड ब्रेक भयो, एकै ठाउँ सबै दबाई पाइयो।
तपाईँको? अनि मेरो चाहिँ
तिम्रो कहीँ सारा सिलगढीमा पाइयो।
Thank you so much, bye bye. हामी घुम्दा घुम्दै शीतल दिदीसँग पनि भेट भयो यसपालि, कस्तो खुसी लाग्यो। म क्लास 6मा पढ्दा उहाँहरू क्लास 12 पास आउट भएर जानुभएको दिदी। Thanks for watching everyone. के भयो यो स्टपै नभएको अचम्म छ।
मैले साटेको त चलेन नि पैसा, कि चलो
के तपाईँले साटेको भनेको?
तिमीले पुऱ्याउने भारू 10,000 म दबाई नै पाएन।
अलिक 10 होइन, अलिक धेरै नै उब्रेको छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो 10 पनि त्यहीँ हालेको छु कि 10 मात्रै होइन, अलिक बढी नै उब्रेको छ होला।
होइन अब त्यो त होला कि, तर त्यति एकै ठाउँ हाल्यो, म त यहाँ त गोजीमा हालेको थियो।
सबै एकै ठाउँ थियो, त्यहीँबाट 500-500को नै। होइन, यी नि घ्याप्ला घ्याप्ला कि हालेर यसरी फोल्ड गरेर राखेको थियो। दुई तरिकाले यसरी लामो लामो राखेको छ, त्यसलाई चाहिँ यसरी फोल्डमै थियो। त्यो 500-500को त्यहीँबाट पनि निकालेँ।
ए जे होस् यो
होइन, 10भन्दा त माथि नै छ पैसा त्यहाँ, अर्कोचोटिलाई सजिलो हुन्छ।
7 3 10, 7 3 10 डक्टर कहाँ खर्च, 10 3 13 सामान, 13 त त्यत्तिकै सक्यो।
अँ अँ अँ
7 3 10 3200 कति होइन, अनि सामान 3000 भनौँ न, 2900 कति भयो त्यो के अरे, 10 3 13, अनि अरू खर्च 500 खर्च गऱ्यौँ होला 13,500।
अँ अँ